बाँझो खेतमा छड्के सलाम छ मायालाई भन्ने गीत कसरी आयो भन्दा, हुन त मेरो घर चुँदिरम्गा, चुँदिरम्गामा एउटा मेरो पिता पुर्खाको खेत पनि छ। त्यो खेतको नाम चाहिँ बाँझो खेत हो। एउटा कथा के भने त्यो खेतमा एकचोटि रोप्दा रोप्दै एकजना रोपार महिलाको चाहिँ उहाँ ढल्नुभयो, लड्नुभयो। लडेपछि उहाँको त्यहाँ मृत्यु भयो अरे। अनि मेरो बुवाको पनि हजुरआमा, अनि उहाँले ल त्यसो भए यो खेतमा अब रोप्न बन्द गरिदेऊ भनेर रोप्न बन्द गरिदिनु भयो। 30-40 वर्षसम्म त्यो खेत बाँझै रहेपछि त्यो खेतको नाउँ चाहिँ बाँझो खेत रह्यो। अनि पछि चाहिँ केही अरू साथीहरूले होइन यो खेत त हामी रोप्छौँ भनेर आउनुभयो अरे। त्यहाँ हाम्रो बुवा हजुरबाका साथीहरूले आए, उहाँहरू आइसकेपछि ल हुन्छ तपाईँहरू रोप्नुहोस् भनेर छोड्नुभयो। र अहिले त्यो प्रसिद्ध खेत चाहिँ बाँझो खेत भन्ने हाम्रो गाउँको खेत, हाम्रो घरको, हाम्रो परिवारको खेतको नाम छ एउटा। बाँझो खेत चाहिँ त्यहाँबाट आयो। तर त्यही बाँझो खेतलाई टिपेर लगेर यो गीतमा राखेको चाहिँ होइन। यो गीत चलचित्र माइलीका लागि लेखिएको गीत थियो। त्यसमा राजेश हमाल र विपना थापाले अभिनय गर्नुभएको छ। त्यो सिनेमा मेरो अभिन्न मित्र राजेन्द्र सलभले त्यो सिनेमा निर्देशन गर्ने भनेर पहिला तय भएको थियो। तर पछि गएर अर्कै कोही निर्देशक आउनुभयो र राजेन्द्र सलभले भनेर मैले त्यो गीत रचना गरेको हो। अनि एक दिन राजेन्द्र सलभ, म र शम्भुजित बाँसकोटा सङ्गीतकार, हामी तिनजना नेपाल प्रज्ञा प्रतिष्ठान, अहिलेको नेपाल प्रज्ञा प्रतिष्ठानको पछिल्तिर हामी बसेर एकछिन छलफल गर्दै थियौँ। शम्भुजितले न्या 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 गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा हामीहरूमध्येको मुखबाट बाँझो खेतमा भन्ने चिज निस्क्यो। निस्केपछि हामीले त्यसलाई ट्युनअप गऱ्यौँ। ट्युनअप गरेपछि यो सबै गीत त्यही ट्युनमा लयबद्ध भयो। त्यो एउटा संयोग पनि थियो। मेरो खेतको नाम पनि बाँझो खेत हुनु र त्यो गीतमा आएको बाँझो खेतमा पनि चाहिँ त्यो सँगै आउनु, त्यो एक खालको चाहिँ हाम्रो संयोग पनि थियो। त्यसैले अब यही खेतको लागि गीत लेख्छु भनेर लेखेको होइन कि त्यो शम्भुजितजीले गर्दा गर्दै त्यो ट्युन आयो, त्यो ट्युनमा मिल्ने वर्ड पनि यही आयो, मलाई पनि रमाइलो लाग्यो, ल यसै गरौँ भनेर मैले पनि त्यसरी भनेँ। र त्यो गीत 54-55 सालतिर एकदम प्रसिद्ध गीतको रूपमा रह्यो। र कतिसम्म भने 5-6 वर्षसम्म त्यसका समकालीन अरू गीतहरू पनि थिए, जस्तो मोहनी लाग्ला है भन्यो अथवा सुन सुन मायालु जोडियो भन्ने ती समकालीन गीतहरू अरू गीतहरू हुँदाहुँदै पनि बाँझो खेतमा छड्के सलाम चाहिँ टप सिडमा बस्यो। त्यो अघि म्युजिक नेपालको टप सिडमा बज्यो र त्यो करिब करिब 5-6 वर्षसम्मै त्यो माथिसम्म बस्यो। त्यो गीतले एउटा राम्रो प्रसिद्धि पायो। हुन त मेरा अरू पनि दर्जनौँ गीतहरू होलान्, त्यो भएका गीतहरूमध्ये सबै गीतलाई यसले उछिन्यो, यसले त्यति बेलाका युवाहरूको मन पनि जित्न सफल भयो। अहिले पनि नयाँ भेट भएका मान्छेहरूमा छड्के सलाम है साथी भन्ने एउटा त्यो चलन पनि छ। त्यही गीतले ल्याएको चलन हो त्यो। त्यो गीतको कथा चाहिँ यो हो। बाँझो रहेको छैन, त्यो 30 वर्ष चाहिँ बाँझो रह्यो बाँझो खेत। त्यसपछि त्यो खेत आबाद भयो। अब अहिले त्यो खेत हामीहरूले पनि बेच्यौँ, अरूहरूको हातमा छ त्यो खेत चाहिँ। तर त्यो गीत छ, खेत छ। हामीलाई एउटा रोमाञ्चकारी चिज चाहिँ के भने त्यो गीत आउँदा जसले पनि त्यो सम्झिन्छ। फेरि गाउने मान्छे पनि तनहुँकै प्रेमराजा महत हुन्, कोमल ओली चाहिँ दाङकी हुन्। एक दिन अचानक मैले पढाइरहेका विद्यार्थीहरूले एउटा सांस्कृतिक कार्यक्रमहरू पनि राखेका थिए। म चाहिँ अब जानु पर्यो जान्छु भन्दा उनीहरूले मलाई रोके, एकछिन बस्नु, एउटा सानो कुरा छ, एकछिन बस्नुहोस्, एकछिन बस्नुहोस् भन्दा त्यो कुरा के रहेछ भन्दा मेरो त्यो गीतमा उनीहरूले नाचेका रहेछ, उनीहरूको नृत्य त्यो गीतमा रहेछ। म एकदम सरप्राइज भएँ अनि मलाई खुसी पनि लाग्यो। कमसेकम मैले रचना गरेको गीत विभिन्न सांस्कृतिक महोत्सवहरूमा, सांस्कृतिक क्रियाकलापहरूमा त्यो गीतको बारेमा, त्यो गीतको नृत्य प्रस्तुत हुनु, त्यो गीतको बारेमा चर्चा परिचर्चा हुनु, त्यो पनि महत्त्वपूर्ण चिज हो जस्तो मलाई लाग्छ। केही यस्ता घटनाहरू छन्। है, म एक ठाउँमा गएको, इलाममा गएको, मेरो गीत सुनेर एकजना मान्छेलाई खुब रमाइलो लाग्यो। मेरो कविता सुनेर उहाँ मलाई भेट्न आउनुभयो। भेट्न आएको ठाउँमा अनि यो मान्छे यही हो भनेर मेरो साथी राजेन्द्र सलभले मलाई चिनाइदिनु भयो। केदार शर्मा राजेन्द्र सलभहरूसँगै थियो। अनि उहाँले खुट्टा बजारेर हे तपाईँ हो भनेर मलाई एकदम चाहिँ नपत्याएर उहाँ जानुभयो।
अनि पछि जब दिउँसो कार्यक्रम भयो, मलाई स्टेजबाट बोल्न दिनुभयो। मैले स्टेजबाट बोलिसकेपछि तल अडियन्सबाट एकजना महिला उठेर आउनुभयो। तिनै बिहानकी महिला हुनुहुन्थ्यो उहाँ। उहाँले, बाबु मलाई क्षमा गर्नुहोस्, म त तपाईँ त्यति बेला म करिब करिब कति सालको यो कुरा भने, म करिब करिब 32-35 वर्षको थिएँ होला, 34-35 वर्षको थिएँ होला। उहाँले मलाई भन्नुभयो, तपाईँ त 55-50 वर्षको अलि तिलचामले, अहिलेको जस्तो तिलचामले कपाल भएको अग्लो मोटो डम्म परेको मान्छे हुनुहुन्छ होला भन्ने ठाने, तपाईँ त मेरो छोरा जस्तो हुनुहुँदो रहेछ, मैले बिहान तपाईँलाई अलिकति अपमान गरेँ, मलाई क्षमा गर्नुहोस् है भन्नुभयो क्या उहाँले। त्यो चाहिँ मेरो जीवनको एउटा अविस्मरणीय घटना थियो। अर्को एउटा घटना चाहिँ रामेछापको मन्थली मलाई बोलाइयो साहित्यिक कार्यक्रममा, त्यहाँ गएँ। गएपछि त्यो मन्थलीमा साहित्यिक कार्यक्रम सञ्चालन गर्ने एकजना पेशल आचार्य भन्ने साथी नै हुनुहुन्थ्यो। मैले उहाँलाई त्योभन्दा अगाडि त्यति राम्रो चिनेको थिइनँ। दैव संयोग उहाँ आज यो धरतीमा हुनुहुन्न। उहाँले मेरा कविताहरू, तिन चारवटा कविताहरू खर्र कण्ठै पढेर सुनाउनु भयो कि। एउटा कविलाई त्योभन्दा ठुलो पुरस्कार के हुन्छ? आफूले नचिनेको कोही पाठकले उसले मेरा कविताहरू कण्ठ गरेर बसेको छ भने त्यो त मेरा लागि ठुलो पुरस्कार हो नि। म त्यसलाई पुरस्कार ठान्छु। र कोही पनि श्रोता पाठकहरू कसैले मलाई चिन्नु भएर मेरा गीत मेरा कवितामा यो चिज छ भन्नुभयो भने त्यो नै मेरा लागि ठुलो तकमा हो कि। पहिला र अहिलेमा अलिकति फरक के छ गीतको रचनामा भन्नुभयो, थोरै अलिकति फरक छ। त्यो फरक के छ भने पहिला वास्तवमा कविहरूले गीतको रचना गर्थे, जसले भित्र मुटुबाट झिकेर गीत लिएर आउँथ्यो कि। अब आजभोलि गीतकारहरू भन्छन् जसले खालि टुक्का मात्रै मिलाउँछ, ओड मात्रै मिलाउँछ, त्यसको भाव पक्ष केही घटेर गएको हामीलाई अनुभूति भएको छ। त्यस कारणले गीतको सौन्दर्य भनेको सबैभन्दा गहनतम पक्ष भनेको गीतको भाव हो। त्यो भावलाई लयमा त पछि सङ्गीतकारले उतार्छ, त्यो भावलाई आफ्ना विचारहरूमा उतार्न सक्यो भने त्यो महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दा अहिलेको समकालीन समयमा यदि हेर्ने हो भने त्यो गीतहरूको भाव पक्ष भन्दा खालि शब्द टुक्का र कसरी हुन्छ नाच्ने र के गर्ने मात्रै मिलाउने, तर त्यो गीतले बोक्ने जुन ओज जुन अर्थ हो नि त्यो अर्थ चाहिँ छैन। बिहान उठ्ने बित्तिकै हिमालय देख्न पाइयोस् कालीप्रसाद रिजालले भने होइन, अथवा क्षेत्रप्रताप अधिकारीका गीत सबै त्यस्तै हुनुपर्छ भन्नु खोजे होइन। तर मेरो बिन्ती के छ नयाँ गीतकार कविहरूलाई भने त्यसको भाव पक्षलाई प्रधान मानेर गीतहरूको रचना गर्नुभयो भने गीत अझ बढी जीवन्त हुन्छ भन्ने म सुझाव दिन चाहन्छु। ठ्याक्कै कसैको लागि भनेर गीत लेख्ने भन्दा पनि स्वतस्फूर्त रूपमा स्वतन्त्र रूपमा लेखिएका गीतहरू पनि छन्, कुनै कुनै एउटा कुनै निश्चित कारणका लागि लेखिने गीतहरू पनि छन्। जस्तो उन्नतिका लागि शान्ति भन्ने एउटा मुहिम आयो, सुगम पोखरेलले एउटा गीत गाए मैले लेखेको अघि, त्यस्तै अरू गीतहरू पनि होलान्। अब तर त्यस्तो भन्दा पनि खास कुरा के हो भने गीतमा हुनुपर्ने जुन त्यो साहित्य अलिकति बढ्ता दुरूह हुन्छ, जटिल हुन्छ भन्छन् नि मान्छेहरूले, सरल रूपमा गीत लेख्यो भने त्यो दुरूह हुँदैन। त्यसैले माधव घिमिरेले एक ठाउँमा के भनेका छन् भने एउटा ठुलो काव्यले भन्न खोजेको कुरो यति चार फाँकी कविताले, चारवटा पाँचवटा श्लोकले ठ्याक्क भनिदिन्छ। त्यो चार पाँचवटा श्लोकले पनि भन्न असकेको कुरो दुई लाइन गीतले भन्छ अरे क्या त्यो। त्यसैले त्यो गीतको त्यत्रो ठुलो महत्त्व हुन्छ। म त्यो साङ्गीतिक क्षेत्रको भविष्य एकदम बिग्रिएको छ त्यो चाहिँ म भन्दिनँ, तर एफएमहरूलाई मेरो सुझाव के छ भने जस्तो पाए त्यस्तो चिजलाई यो सङ्गीत हो, जस्तो पाए त्यस्तो चिजलाई यो गीत हो, जस्तो पाए त्यस्तो चिजलाई यो कविता हो, यो मुक्तक हो। अहिले मुक्तक कविताका नाममा जे हुन्छन् नि त्यो बान्की नमिलेका, बहर नमिलेका गजलहरू, गाउन नमिल्ने गजलहरू, गजल भने गाउनुपर्छ भन्ने मान्यता राख्छु म है। त्यसैले अलिकति विचार चाहिँ सबैले गरिदिनुपर्छ। साहित्य आयो भन्दैमा त्यसलाई टेस्ट नगरिकन जस्तो पाए त्यस्तो साहित्यलाई साहित्य भनेर गर्दा अलिअलि कुरो बिग्रन सक्छ। म अब त्यति धेरै गीतहरू लेखिरहेको छैन। म विश्वविद्यालयको प्राध्यापनमा भएको कारणले गर्दा मैले वर्षका दुई तिनवटा अनुसन्धानात्मक कृति अन्तर्राष्ट्रिय अथवा राष्ट्रिय जर्नलमा निकाल्न सकिनँ भने म फेल हुन्छु। फेरि मेरो विषय चाहिँ डेमोग्राफी अलि अप्ठ्यारो विषय छ, कम्प्युटरमा डाटा एनालिसिस सिकाउने विषय छ, म त्यसमा अब्बल ठहरिनुपर्छ म आफू बाँच्नका लागि पनि। रचनाकारले आफ्नै कमाइबाट जीवनयापन गर्न सक्छ कि सक्दैन यो महत्त्वपूर्ण प्रश्न हो, गौण होइन। किनभने त्यो पनि त छुट्टै व्यवसाय हो नि। रचना मात्रै गरेर पनि, जस्तो मैले भने नि, म गीत मात्रै रचना गरेर बस्न नसकिने भए हुनाले विश्वविद्यालयको प्राध्यापन सेवामा भएको कारणले गर्दा म डेटा एनालिसिस पढाउँछु, आधुनिक कम्प्लेक्स जटिल विषयहरू पनि पढाउँछु म। त्यो मेरो एउटा पार्ट हो। तर त्यस्तो केही पनि सिप ज्ञान नभएको मान्छेले सिर्जनामा मात्र रहेर घर पाल्न चाहिँ त्यति सजिलो छैन। त्यसैले हामी नेपालीहरूलाई एउटा बाध्यता के छ भने एउटा विषयमा मात्रै पोख्त भएर पुग्दो रहेनछ, त्योभन्दा बाहेक अरू क्षेत्रमा पनि उसको ज्ञान छ भने उसको जीवन सरल हुन्छ। एउटा विषय मात्रै भयो भने पनि अबको समयमा हुन्छ। तपाईँहरू पत्रकार मात्रै हुनुभयो, क्यामेरा मात्रै लिएर हिँड्नुभयो भने पनि जीवनयापन हुनसक्छ, तर लेख्ने रचनाकारलाई त्यो छुट, त्यो सुविधा नहुन पनि सक्छ। त्यो गर्नका लागि राज्यले पनि सपोर्ट गर्नुपर्छ र यो सिर्जनाको पक्षमा लाग्नेहरूलाई घरदेखि, तपाईँ आफैदेखि, इन्डिभिजुअल आफै व्यक्तिदेखि, परिवारदेखि, समुदायदेखि, आफ्नो पालिकादेखि, आफ्नो जिल्ला तहदेखि अथवा आफ्नो प्रदेश तहदेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय तहसम्म उनीहरूलाई, उनीहरूको रिकग्निसन भनौँ न, उनीहरूको चिनारी सबैले ग्रहण गर्नुपर्छ अनि उनीहरूलाई उत्तिकै मूल्य पनि दिन आवश्यक छ। त्यस्तो भयो भने उनीहरू पनि छुट्टै आफ्नो ढङ्गले जीवनयापन गर्न सक्छन्।